आमा तिम्रो नामको एउटा गीत लेख्छु, सपनीमा हरेक दिन तिमीलाई नै देख्छु। भावीले नै मेरो भागमा कस्तो लेखिदियो, के सोचेथे जिन्दगीमा के पो भइदियो। जन्म दिने आमा जस्तो कोही हुन्न रहेछ, सौतेनीमा जस्तो पीडा दुनियाँमा कै छ। भाइलाई जस्तै मलाई माया कहाँ छ र, सौतेनीको जातै यस्तो दया कहाँ छ र। मलाई पनि पेटभरि खाना दिने कहिले, प्रधान पञ्च मुखिया सबै उतै लागे। मेरो दुःख नदेखे झैँ आफ्नै बुवा भागे। कस्तो रहेछ सौतेनीको व्यवहार आज थाहा भो, गाउँ समाजले राखिदिए मेरो नाम मेरी आमा आज यस्तो हुने थिएन। गाउँ समाज सबै मिली अघि बढ्न दिएन। हट्ने छैन डटी लड्छु तिमीले आँट दिनु। आमा तिमी फर्किआउँछौ मेरो आशा झिनो। आमा
किन लुन्ते क्या यो तानी एकचोटि नलोन अरे म पनि लोटिन्छु त, नलोइके किन लुन्ते तानी भन्छ। नलो नलो आमा, ल हिँड्दो नि आमा। अनि आमा त्यता त जान्छौँ नि हामी अन्त।
ए, मेरो सानोलाई भोक पो लाग्यो। ल ल, म बनाइदिइहाल्छु, एक लोटा पानी ले त छिटो गरी।
हस् आमा, घरि के भन्छु घरि के भन्छु।
ए भगवान, यो केटालाई नि आजै आउन परेको। तिनीहरू मरिसक्यो होलान्, अब कहाँ लगेर गाड्ने होला। ल म हाल्दै दिँदै गर्छु, तात तातो खाँदै गर त बाबु।
ओहो आमा, कति मिठो पकाउनु भएको रोटी। धेरै पछि आमाको हातबाट खान पाएर हो कि साह्रै मिठो लाग्यो आज रोटी त।
बाबु तँ यो रोटी खाँदै गर, म यसो बाहिर त्यो भैँसीलाई घाँस हालेर आउँछु। भैँसी कराएर उहाँ उहाँ गरे। ल।
हस् आमा।
मऱ्यो होला, अब के गर्ने होला?
बुढो आयो भने थाहा पायो भने के गर्ने होला?
ओहो, हाम्री आमाको हात त साह्रै मिठो छ। यति मिठो त मामा घरको हजुरआमाले नि बनाएर खुवाउनु भएको थिएन।
बर्खाको समय छ, यसो घाँस काटौँ भने पनि दिनै राम्रो छैन। 1-2 बजेपछि पानी परिहाल्छ। खै के गर्ने?
यहाँ बस,
यहाँ बसेपछि आउँथिन् त नि आमा।
यता फर्की।
ल ल ल तानी ल। अनि आमासित त पत्तै जान्छ नि त नि, झुटो त बोलेको होइन। अनि यतिले त अनि आमासित जान्छ त नि।
होइन, यो त गोफ्लेको दाजु बहिनी होइन, क्यार लाहान झुन्डिन पो लाहान क्या हो? ए बानी, के भयो गानी गोफ्ले र सानी? ए बानी, सानी तैँले के गरेकी यस्तो? यो गोफ्लो। ए बानी, ग्वार कोही त आउन बताऊ। सानी छिटो आइज न, छिटो डोरी खोल, दाइ मरेर आइसक्यो। तैँले के गरेकी यस्तो? तँ त बुझ्ने थिइस् नि। दाइलाई हेर त, यो त के जाने हेर बर सुताम त, के गरेकी यस्तो? गोफ्लो, तैँले के गरेकी यस्तो भन् त? गोफ्लो, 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 सानी तैँले के गरेकी यस्तो भन् त?
दाइ मलाई माफ गर्ने, मैले यो के गल्ती गरेँ?
गोफ्लो, गोफ्लो, उठ न, आँखा हेर न।
तानी तानी
गोफ्लो,
तातली
गोफ्लो, उठ न।
तातली।
ओइ सानी, तैँले के गरेको यस्तो? दाइ त बुझ्ने छैन, तँ त बुझ्ने थिइस् नि।
के गर्नु त चाचा र दिदी, दाइले सधैँ आमा भट्टमा जाम भन्थ्यो, त्यही भएर सँगै जान लागेको आमा भट्टमा।
हामी त आमासित मामा धल जान लागेको है तानी। कतेली अनि यो ढाँटीमा त दुधो त छ नि यहाँ त मैले त बेतेली यहाँ हेल त कतेली दुधो छ नि हेर्न तातली यहाँ त्यो भयो त हेल त कतेली दुधो लाटो भयो त।
रातो भइसक्यो नि।
अनि अब आमा छैन नि त, अनि कति बेला जान्छौँ त मामा धल हामी भन् त।
चुप लाग गफले, यसरी त मरिन्छ। अनि त के भयो कि सानी, यसरी दाइलाई मार्न खोज्ने?
हो नि तानी।
हो नि दाइ।
अझै हो नि दाइ भनिदिइरहेछ। यता सुन सानी, किन यस्तो गरे कि भन् त?
दिदी, यो मनको व्यथा यो मनमै छ, कसलाई भनेर के हुन्छ र?
के लक्ष्मी काकीले गाली गरेर घरबाट खेदाइन्?
होइन दिदी, कुरा गरेर साध्यै छैन।
ए भनेपछि लक्ष्मी काकी र धनपति काकाले गाली गरेर तिमीहरू दुवैजनालाई घरबाट निकालेका हुन्?
होइन दिदी, कसैले नि केही नि भने होइन।
यो पनि होइन त्यो पनि होइन, के हो त नि? हिँड घर।
छोड्नु दिदी, मलाई त्यो घर जान मनै छैन।
अहिले यो तातोलीलाई मैले यतिले हानिदिन्छु नि, हामी उहाँ मामा घर कतिले जान लागेको है त नि, त्यतिकै घर हिँड भनिदिनु थियो अहिले।
तेरो आमा घरै आइछिन्, ल हिँड गोफले, म घरै पुर्याइदिन्छु। ऐ सानी, अब तैँले नि यस्तो कहिले नगरेस् है।
हामीले आमा तानी, हामीले आमा धल आइतिनले हिँड्ता नि धल दाम त्यतो भए हुन्न त तानी। अनि घर त तानी किन जाने जाने भन्छ कि तानी, ल दाम त नि, ल हिँड त नि। हामीले आमा तत्ति आइछिन् घर तले त्यतै थियो।
आछिन् के हिँड अब।
ए
कति बोल्दो रहेछ यो लट्ठीप्रो, नबोलिकन हिँड।
अझै दाइलाई गाली गर्दी रहेछ।
ओहो कस्तो पानी तिर्खा लाग्यो, म त पानी खानु पर्यो। यति बेला छ नि आमा आइनन्, कहाँ गइछन् अहिलेसम्म? आमा, ए आमा, आमा, ए गोठा पो जान्छु भन्थिन्। आमा।
ए बाबु, ए भित्र हिँड, भित्र हिँड। ल हेर, यो रोटी नि खाइसकेर हिँड्छ। बस, किन हो त नि यसै आत्तिएर हिँडेको? बस, यो रोटी खाइसक।
ल दिदी बिस्तारै,
आइज आइज, तँलाई झन् कति भोक लागिसक्यो होला, म त हिँडिहाल्छु नि।
भोक त लाग्छ नि दिदी, अब घर घर मिठो मिठो पकाएर खान पर्छ क्या दिदी।
हिँडेको बाटो त हो नि यो अगाडि हिँडिराखेकै बाटो त हो नि पहिला पनि। हेर त भाइ, फर्सीको मुन्टा कति राम्रो रहेछ, तँ बस त, म एकछिन टिप्छु।
ए दिदी छोड्दै, अर्काको बारीको फर्सीको मुन्टा टिपेर मार्दैनन्, हाम्रै बारीमा छ लै। बाटामा जे देख्यो त्यही टिप्न खोज्दै रहेछ गाँठे। ल दिदी हाम्रो घर पनि आयो, थकाइ पनि लाग्यो तँलाई। ल बिस्तारै हिँड बिस्तारै, अब आइसक्यो घरमै गयो।
भोक लाग्यो, हेर्न कति भोक लागिसक्यो।
अब घरमै बसेर।
कहिले गर्दा त अनि यति ढिला गरेको?
ए दिदी कहिलेकाहीँ ढिलो भइहाल्छ नि, नरिसा न। अब घर आइसक्यो, पानी सानी खाने बस्ने, अब मिठो मिठो पकाउने दिदी भाइ मिलेर। ए
हेर न हेर है,
ल ल ल हिँड हिँड नकरा।
कति फर्सीको मुन्टा खानु मन थियो, टिप्नै दिएन यसले त।
ओहो दिदीले सरसफाइ गरेर चिटी च्याट बनाइछे। ल दिदी चापी खोल, कहाँ राखिस्? ओहो कति गरुङ्गो भएको यो पनि, त्यहाँदेखि थकाइ।
चाँडै आउँछु भनेर चाबी भिरे मात्रै थिएँ, हेर्न। आइज आइज बस।
ल ओहो दिदीले त सरसफाइ त चारैतिर गरिछ त गाँठे, कस्तो थियो घर दिदीले कस्तो बनाइदिएछ। ल यो चाहिँ यहाँ राख्न पर्यो।
ओइ, यत्रो काम गरिन्जेलसम्म त कहाँ हराएको थिइस्?
कहाँ हराउनु र दिदी, ए जतिखेर नि बाटो बाटो हिँड्दा कहाँ हराइस् कहाँ हराइस् भन्छन्। ए दिदी पनि,
अघि मैले फर्सीको मुन्टा टिप्न लागेको चाहिँ दिनस्, मलाई कति फर्सीको मुन्टा खान मन लागेको छ, आफ्नै बारीमा छ भन्थिस् नि, जाल त लिएर आइज।
दिदी पनि अर्काको बारीको फर्सीको मुन्टा टिपेर हुन्छ, मार्दैनन्, हाम्रै बारीमा जति खाइन्छ म लिएर आइहाल्छु। ल ल ल्याउँछु ल्याउँछु।
त्यही त गएर लिएर आइज न त, म यहाँ गर्दै
अब दिदीले फर्सीको मुन्टा टिपेर लिएर आइज भने गफ चाहिँ लगाइदिइहालेँ, अरू अन त रहेछ। ए अब त्यसलाई धोको पुनी गरेर आउनु पर्यो।
म पनि खाना पकाउँदै गर्नु पर्यो नि। अब
त्यसले कति खान्छ फर्सीको मुन्टा, म खुवाइहाल्छु नि। ओ दिदी ल ए मैले फर्सीको मुन्टा लिएर आएँ। ल
खाना पाकिसक्यो, यतिखेर फर्सीको मुन्टा लिएर आएँ भन्छ यो त। यसको त के हो के हो, जतिखेर नि ढिलै मात्रै गर्छ। बस खाना खान।
म खाना पस्किन्छु।
ओहो, यस बेलासम्म निन्द्रै परेन। क्यार्ने छोराको यादले निन्द्रै परेन, पटक्कै निदाइन। के गर्ने है? अब मोटी सुत्यो कि सुत्यै यस बेलासम्म। अब छोराको पिरै मात्रै छ, आफूलाई कतिखेर छोरो आउँछ भन्ने पिर छ। अब क्यार्ने? ओइ मोटी, मोटी, झट्टै दैलो उहारेर दैलो पोत्न परेन? यस बेलासम्म सुत्ने हो?
हजुर आमा।
ओहो नि, यस बेलासम्म सुतेको सुते।
निदाइएछ कस्तो। माथि बस्नु त आमा, म पढाएको छु।
अल्छिनी, यस बेला दैलो पोत्ने हो? माथि घाम आइसके।
नगराउनु अब बुढेसकालमा पनि कति कराइरहनु भएको आमा।
त्यो अल्छिनी र चाहिँ
अब काम जति सब मैले गर्ने हो कि।
ए आमा, यति अल्छिनी, यस बेला माथि घाम आउँदाखेरि नि दैलो पोतेर लक्षण हुन्छ।
ए जुनेली, उठ त उठ, उठै उठ, अल्छी नगर।
हजुर आमा,
माइत आयो कि खुब निद्रा लाग्यो होला नि।
एकछिन त सुत्न दिनु न आमा, माइत आउँदा नि सुत्न नपाउने।
रातिसम्म आमा छोरी कुरा गर्दै बस्ने गरियो, निदाइएछ, के गर्ने, नकराउनु, अब काम गर्छु मैले सबै। उठ उठ नानी उठ।
आमा।
हजुर,
बा, बाको स्वर जस्तो छ त। बा, बा,
कहाँ थियौ तिमी? भाग्यमानी भए बाबु, यहाँ आएर बस, म यहाँ बस्छु।
बाबा, हजुर बाबा, मेरो बाबा कता हराउनु भएको थियो हजुर?
बाबु कहाँ थियौ उता? कहाँ थियौ? सही गलेर यस्तो कहाँ थियौ नि बाबु? ए बाबु, कहाँ थियौ उता?
नरुनु आमा, यहीँ छु नि, पिर नगर्नु, पिर नगर्नु, म यहीँ छु, यहीँ छु, म आएँ अब।
बाबु कहाँ थियौ नि? गलेर तिम्रो पिरै पिरले गलेर यस्तै भए।
ठिकै छ, ठिकै।
हजुरलाई याद आएन?
ल ल, म आएँ, नआत्तिनुहोस् है,
आमाको याद आएन बाबा हजुरलाई?
आयो, म आएँ, नआत्तिनुहोस्।
हामी दुईटा छोरीको पनि याद आएन?
ल छोरी, नआत्तियो, ल
हजुर आमाको याद आएन हजुरलाई?
आयो, ल म आएँ अब, नआत्तिनुहोस् आमा, म आएँ, म यहीँ छु, कहीँ छैन, नआत्तिनुहोस्।
ए बाबु, अरे शरीर त यस्तो भयो सुकेर, तिमीलाई पनि देख्न नपाएर।
ल ल, नआत्तिनु, नआत्तिनु, म आएँ, नआत्तिनुहोस् है,
न
आमाको याद आएन बाबा हजुरलाई?
आयो, म आएँ, नआत्तिनुहोस्।
हामी दुईटा छोरीको पनि याद आएन?
ल छोरी, आमा नआत्तिनुहोस् न, नआत्तिनु, म आएँ, म आएको छु आमा, नआत्तिनुहोस्, म यहीँ छु, म यहीँ छु, म आएँ, नआत्तिनुहोस्।
बाबु, तिमी कहाँ थियौ? ए बाबु,
छोरी पनि नआत्तियो, आमा नआत्तिनुहोस्।
ए बाबु,
ल ल, नरुनुहोस्, म आएँ, नरुनुहोस्, ल नरुनुहोस्, म आएँ क्या।
ए बाबु कहाँ थियौ नि?
ए नानी, के रोइरहेको, झोला भित्र, ल
हस् बा।
त्यो झोला राखेर मोडा लिएर यहाँ आइज। आमा अब तपाईँ बस्नुहोस् त, म तपाईँसँग धेरै कुरा गर्नु छ, बस्नुहोस् त। कति दुब्ला हुनुभएको तपाईँ?
डुब्लाएँ बाबु, तिम्रो पिरै पिरले डुब्लाएँ।
यहाँ बस् नानी, यहाँ बस्। के भयो आमा यस्तरी दुब्ला हुनुभएको छ, के छ तिमीहरूको कुरो? के भयो घरमा बुहारीले हेला गरेर हो कि के भयो हजुरलाई?
गरी छैनन्, केही गरी छैनन्, त्यसै तिम्रो पिरले रोकी।
ल पिर नगर्नु, म आएँ है। ए छोरी, के हो आमाको हेरविचार गरेन भएसम्म? हेर आमा दुब्लाएर कस्तो छ। ए मोटी, मोटी, के हो गमक्क परेर बसे कि मलाई चिनेनस् क्या?
आफू भने यस्तो मोटाएर यस्तो छ हेर आमाको गति। आमाको ख्याल गरिन क्या?
यतिका वर्ष कहाँ हराउनु भएको? हाम्रो यति दुईटा नानी, आमाको मेरो याद आएन हजुरलाई? मान्छे देख्दा माया लाग्ने, बानी बेहोरा देख्दा रिस उठ्ने, एउटा घरतिर सम्झिने होइन।
आमा, अब धेरै नरुनुहोस् हजुर पनि, अब धेरै रुन पर्दैन। म छु नि तिमी छोरी जुनेली, बा पनि आउनुभएको छ, अब सबै राम्रो हुन्छ। बा, आमाले ठिक त भन्नुभयो नि, यतिका वर्ष कहाँ हराउनु भएको?
आमा, जुनेलीले त पोते लागेकी छ त।
8 वर्ष भयो बिहा गरेको जुनेलीको, अब अहिले माइत आएकी हुन्, 15 दिन भयो माइत आएर बसेका।
घरको माया, बालबच्चाको माया भए पो थाहा हुन्छ त। घर छोडेर भाग्ने मान्छेलाई के थाहा हुन्छ?
ए मोटी, तिमीलाई के थाहा छ म त्यो सामन्ती मुखियाको ऋणले गर्दा म विदेशिनु पर्यो, म भाग्नु पर्यो। आमा, खोइ त कान्छी छोरी?
पिन्चिरी।
ए जुनेली, जा त चिया पकाएर लिएर आइज।
हजुर आमा।
यत्र वर्षमा आएको बालाई त चिया पकाएर खुवाउनु पर्यो नि।
हस् आमा, म ल्याइहालेँ।
मुखियाका ऋण खाएको कति हो?
कति हो र? जम्मा 13 रुपियाँ त हो नि।
13 रुपियाँ।
जम्मा 13 रुपियाँ हो? मलाई त 35 बिस भने।
सानी छोरी खोइ त?
सानी छोरी थाहा छ तपाईँलाई उसको हालत के भएछ भनेर? त्यो सामन्ती मुखियाले तपाईँले खाएको ऋण तिर्न नसकेर सामन्ती मुखियाले लगेर बन्दकी राखेर उसलाई बलात्कार गरेर मर्नु न बाँच्ने भएर उहाँ सातो गएर उहाँ पारी
मलाई नभनेको यस्तो कुरा?
वैद्य कहाँ लगेर राखेको छ।
हामी आमा पनि यस्तै निष्ठुरी, यस्तो कुराहरू मलाई नभनेको?
ए 35 20 पो गर्यो।
अनि त
अनि मेरो सानो छोरी कहाँ छ?
सुन्नु भएन? पारी वैद्य कहाँ छ भनेर? मर्ने हो कि बाँच्ने हो थाहा छैन। यस्तो बेला मुख देखाउन आउने।
हो मोटी, मेरै घरमा, म मेरै घरमा आउनु नि के को मुख देखाउनु हो र?
बहिनीको बदला अब म लिन्छु।
ठिक्क, मैले यत्रो वर्ष कमाएको धन काम लागेन।
ल किन काम नलाग्ने? भए जतिको अन्न, मेरो गरगहना मुखिया कहाँ अडना राखेर छोरी निकालेर लिएर आएको। अब त्यही पैसा लगेर त्यसको मुखमा फालिदिएर अनि त्यो गहना लिएर आउने।
ठिक्क धिक्कार होस्, घरमा यत्रो रणको मचिसकेछ त।
हेर्दै जा मुखिया, अब तेरो हालत के हुन्छ। अब म आएकी छु।
होइन मुखिया हजुर, जतिखेर पनि फलाम तात्यो झैँ तात्यो तात्यो गर्नु भएको छ। होइन के पर्यो त्यस्तो भनिबस्यो न मलाई।
हेर मुखिनी, यो झाजरमाले गाउँमा मुखिया भएर बस्न पनि धेरै गाह्रो छ। अहिलेसम्म त मेरो दिमाग चलखेल 420 खेलले गर्दा मात्र तिमी आरामले बसेर मुखिया बन्नु पाएकी छौ। अब तिमीलाई मेरो यो कुरा पनि केही चासो पनि छैन, बुझ्नु पनि परेको छैन। तिमी आफ्नो यो घरको कामकाजमा ध्यान दिने, त्यो पनि सरक्क पारेर, बुझ्यौ नि?
जे गर्ने गर्नु, म त बोल्यो कि पोले हुन्छ, म त बोल्नै हुँदैन हजुरलाई। खोइ के भएको के भएको।
ए गाउँले हो, मुखिया साहबको आदेश छ, 5 मिनटभित्रमा तिमीहरू मुखिया साहब कहाँ हाजिर हौ।